नेकेड फोटो भिडियोहरू छ तपाईसँग अहिले?
पनि सबै मसँगै छ, सबै निकालिसकेँ मैले त्यो फोटो।
तपाईँले जुन बेलाको लागि साथी चाहिन्छ नि त, श्रीमान श्रीमती भनेको त दुःख सुख पर्दाखेरि हो नि त हैन। तपाईँले त्यस्तो उसको नेकेड फोटोहरू पाउँदा धरी पनि उसलाई एक्सेप्ट गर्नुभयो, तर तपाईँ बिरामी भएर दिसा पिसाब सँगै हुँदाखेरि चाहिँ तपाईँको श्रीमती भएन साथमा।
एकचोटि मान्छेको नजरबाट गिरिसकेपछि नि भोलि कसैले पनि साथ दिँदैन क्या।
तपाईँले विदेशमा दुःख गरेर कमाएको पैसा पनि सबै उसैलाई दिनु।
त्यहाँ पनि गरेँ त्यहाँ।
अहिले रोडमा बाँच्छ, अहिले श्रीमती पनि छैन, पैसा पनि छैन।
अहिले त्यहाँ म बाल छैन कि भिडियो डिलिट गर्ने कि तँलाई मुद्दा हालौँ भने मलाई हुन्छ। अब 5-6 वर्षसम्म त आज हुन्छ भोलि हुन्छ भन्ने, अब पैसाका अब हामीसँग यति पैसा छन् भन्ने, घरि पसल किन्ने भन्ने र पसलका लिस्ट ल्याउने।
Good TV, do good, be good.
उसँग अब कोहरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला?
नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने।
हो र, कहाँनिर छ त्यो?
यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि नाना।
ल हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेको रहेछौँ, ल जाउँ।
ल।
हो, यहाँ रहेछ नि त, अनि दुईटा कफी।
अब आमा बेकरीसँगै आमा कफी।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। म आज केही समय अगाडिको हाम्रो भिडियोको फलोअप रिपोर्ट लिएर आएको छु। हामीसँग विभिन्न किसिमका पीडितहरू आउनुहुन्छ, कोही श्रीमतीबाट पीडित, कोही श्रीमानबाट पीडित, कोही दलालबाट पीडित, कोही ठगबाट, कोही जग्गाको मामलामा ठगेका, कोही आफन्तबाटै ठगेका, विभिन्न किसिमका इस्युहरू लिएर आउनुहुन्छ। कतिको आफन्त हरायो भनेर आउनुहुन्छ, कतिको हामीले न्युज निकालेकै आधारमा भेटिएको पनि छ होइन, खुसी लाग्छ त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ। त्यस्तै हामीसँग केही समय अगाडि गोविन्द कुमार शाही आउनुभएको थियो। उहाँको श्रीमती चाहिँ धेरै लाखौँ रुपियाँ पैसा चाहिँ हिनामिना पनि गरेको र त्यो पछाडि अटोमेटिकली हराएको, सम्पर्कविहीन भएको भनेर उहाँ आउनुभएको थियो होइन। अनि धेरैको ऋण पनि रहेको कुरा पनि उहाँले बताउनु भएको थियो। भिडियोमै अलिकति उहाँ इमोसनल हुनुभएको थियो होइन, उहाँ अब त्यत्रो ऋणहरू छ कसरी तिर्ने भन्ने खालको कुराहरू पनि रहेको थियो। यो पहिलाको भिडियो छोटो तपाईँहरूलाई प्ले गर्दैछु। बेलाको लागि श्रीमान श्रीमती भनेको
गाह्रो भन्दा गाह्रो पनि कति गाह्रो त त्यो म मर्नै मेरो बाँच्ने मनै छैन क्या, यस्तो भयो मलाई भित्रबाट।
अहिले पनि तपाईँ आँखाभरि आँसु पारिराख्नु भएको छ होइन। तपाईँले जुन बेलाको लागि साथी चाहिन्छ नि त, श्रीमान श्रीमती भनेको त दुःख सुख पर्दाखेरि हो नि त होइन। तपाईँले त्यस्तो उसको नेकेड फोटोहरू पाउँदा धरी पनि उसलाई एक्सेप्ट गर्नुभयो, तर तपाईँ बिरामी भएर दिसा पिसाब सँगै हुँदाखेरि चाहिँ तपाईँको श्रीमती भएन साथमा। यस्तो होला भनेर सोच्नु भएको थियो कहिले, यस्तो गर्ला मेरो श्रीमतीले भनेर? नरुन्दा। ओके, अहिले चाहिँ हामीले त्यो भिडियो हालिसकिसकेपछि उहाँको श्रीमती सम्पर्कमा आउनुभयो भन्ने खालको कुरा आएको छ। अब कसरी आउनुभयो, के के कुरा भयो, यो विषयमा हामी विवरण लिनको लागि उहाँको श्रीमानसँग फेरि जोडिँदैछौँ। नमस्ते दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद छ, नमस्ते।
हजुर, के भयो भन्नु त?
त्यो भिडियो के अरे भएको बेला भएको त्यो राति त्योको 2 दिन पछाडि नै रातिको 12 बजे अनि मलाई फोन गर्यो, यहाँ मेसेज पठायो, मेसेज देखाउन मिल्छ?
भिडियो लगाएकै दिन दुई दिन पछाडि। मिल्छ मिल्छ।
अनि मेसेज पठाइसकेपछि कता हो सुतेको भन्ने कुरा आयो होइन। अनि कता हो सुतेको भनिसकेपछि नि यो फोन यो कता हो सुतेको भइसकेपछि नि अनि मैले अनि पछि फेरि फोन आयो, फोन आइसकेपछि नि मैले उठाएँ, उठाइसकेपछि उसले काट्यो। अनि मैले यताबाट फोन गरेँ 12 बजे।
राति 12 बजे।
म त्यतिखेर त्यो बालाजुको म बस्ने कोठाको मुनि बाहिरमा सुतिरहेको थिएँ।
ए, तपाईँ सडकमै छ अहिले पनि बास?
त्यही हो, बास पनि अहिले त्यही हो, त्यही बाहिर सुतिरहेको थिएँ। पछि फोन गर्दाखेरिमा उसले चाहिँ कुरा केही भने कता सुतेको हो भनिसक्यो, किन कहाँ हो त काठमाडौँ हो भन्दाखेरिमा होइन भनेर, कहाँ भन्दाखेरि म सिमरामा छु भन्यो। सिमरा एयरपोर्टनिर बसेको हो, म इन्डियाको बेतालीमा काम गर्छु एउटा पसलमा। अनि पैसा सबै यताउता डुबिहाल्यो, यताउता भयो, अनि दुःख भयो, त्यस कारणले म त्यसरी आएको हुँ, अरू अनर्थ नसोच्नु, म कहीँ केही गएको होइन। अब म तपाईँलाई भोलि के अरे 2-3 दिन पछाडि फोन गर्छु, अनि त्यतिखेर सबै अनि तपाईँ कुरा गर्नु होला भनेर भन्यो। ल हुन्छ भने, अनि ल हुन्छ त भनिकन भन्दाखेरि म कुरा गर्दा गर्दै फोन काटियो।
ऊ चाहिँ गइहाल्यो, अब कता हो त्यति सम्पर्क भएन। त्यहाँबाट 3 दिन 4 दिन पछाडि फेरि आएर अनि फोन गरिसके पछाडि दिनमा चाहिँ एउटा त्यहाँ हाम्रो एउटा दाई हुनुहुन्छ उता, उहाँ घर इलाम हो, उहाँ चाहिँ उहाँले फोन गरेछ दिन 12 बजीतिर। उहाँले फोन गरिसके पछाडि अनि उहाँहरूले पनि अब तपाईँको भिडियो यस्तो यस्तो आइरहेछ, अब यस्तो भयो, तपाईँले हेर्नुभयो भने कहाँ भागेको यत्रो दिनसम्म यसरी गरेको मान्छे, तिमी त यस्तो यस्तो मान्छे भने उहाँले भनिसके पछाडि म कहीँ होइन, म बाहिर छु बाहिर छु भनेछ उहाँलाई। त्यो राति फेरि मलाई राति अनि राति फोन गर्यो। राति फोन गरिसके पछाडि अनि तपाईँ के अरे अब तपाईँले भिडियो सार्वजनिक गर्नुभएछ, डिलिट गर्न लगाउनुहोस् भन्यो। किन डिलिट गर्न लगाउने, तैँले अब आज आउँछु भोलि आउँछु भन्ने, महिनौ दिन 2 महिनासम्म सम्पर्कविहीन हुने, अर्काको घर देखाउने, फ्ल्याग घर देखाउने, अब यहाँ कहिले घर पास गरे भनेर पार्टी मनाउने, कहिले के गर्ने, दुनियाँको कतिपयको टर्चर लिने, उता बाबुआमासँग पनि राम्रोसँग क्लियर सम्बन्ध तँ छैन भन्छ, उनीहरू छ भन्छ। अनि अब त्यसो भइसकेपछि नि भिडियो डिलिट हुँदैन, ल यदि भिडियो डिलिट गर्नुपर्ने भनेपछि तँ आ, अनि म चाहिँ अनि म दुवैजना गएर त्यहाँ रिक्वेस्ट गरौँला, अनि सबैले सबै सामान्य कुरा राखेपछि नि त अब त्यो उही छैन भन्दाखेरिमा म त्यसो भनेपछि नि 20 गते फोन गर्छु, 20 गते त्यो दिन तपाईँ मिडियामा जानु, अनि म 20 गते तपाईँलाई भन्छु, अनि त्यही दिन कुरा गरौँला भन्यो। ल हुन्छ त भनेर म 20 गतेसम्म उसको वेट गरेँ। त्यहाँ पछाडि नि त्यो मसँग हामीबाट त्यहाँबाट उसको चलाउने अर्को नम्बर पनि थियो होइन, त्यो नम्बर पनि अफ छ। त्यसले एउटा फेक टिकटक आइडी चलाएको थियो, त्यो पनि बन्द छ। अनि एउटा त्यसको मित बाउ भन्ने मान्छेको पनि मैले अब त्यो नाम त भन्न मिल्छ होला नि, अनि के शिवशङ्कर श्रेष्ठ भन्नेको उसमा कमेन्ट लेखेको भेटाएर उसलाई मैले उसको फोटो पनि मसँग छन्, अब देखाउनु मिल्दैन होला अर्को फोटो। अनि उसले पछि उसले पनि मलाई टिकटकबाट हटाइसक्यो, दुइटैले हटाइसके। अनि उसले चाहिँ टिकटक आइडी नै डिलिट गरिहाल्यो।
त्यो मित बाउसँग चाहिँ जग्गा घर लिन्छु भनेर भने होइन, तपाईँसँग पैसा चाहिँ तपाईँले दुःख गरेको पैसा चाहिँ त्यसरी लगेको होइन त? तपाईँ लगायत अरू मान्छेको लगभग कति जति पैसा ल्याएको छ अरूको?
पनि त्यसरी नै लिएको। अरूको पनि छन् नि 27-28 लाख।
27-28 लाख रुपियाँ हिनामिना गरेको छ। तपाईँको चाहिँ पर्सनली कति थियो?
मेरो त अब त्यो पर्सनली कमाइले अरू आधिकारिक प्रमाण छैन, प्रमाण अब उसलेसँग उ गरेको मैले विदेश ल्याएको 15-16 लाख रुपियाँ।
15-16 लाख है।
त्यो छ। त्यहाँ त काम गरेको त्यसलाई दैनिक अब गरेको त यहाँ 6-7 वर्षसम्म काम गरेको त पैसा अलग होइन। त्यो भइसके पछाडि नि अनि अब म 20 गते आउँछु, तपाईँ जानु, पहिला तपाईँले मुद्दा हाल्छु भन्यो मलाई।
ए
मलाई उल्टै मन्थली जान्छु, मन्थली आउने अब जेलमा जानुपर्छ तैँले, तँलाई मुद्दा हाल्छु भन्दै थियो। तँ जा मुद्दा हाल, अनि म पनि मुद्दा हाल्छु मैले भने। भनिसकेपछि पछि आफैले नै भन्यो त्यो भिडियो डिलिट गर्नुहोस्, मबाट गल्ती भएको हो, अब म यसरी आएँ, म यसरी सम्पर्कमा
गल्ती भयो चाहिँ भन्नुभयो।
त्यति चाहिँ भन्यो। भनिसकेपछि ल म त्यो म मिडियामा जान्छु, यति भन्दाखेरिमा तपाईँ त्यो दिन मिडियामा जानुहोस्, अनि म तपाईँसँग कुरा गर्छु त्यो दिन, अनि त्यो दिनबाट अनि म सम्पर्कमा आउँछु, म मोबाइल किन्छु, मोबाइल मसँग छैन भन्छ उसले, मसँग अर्को नम्बर पनि छैन भन्छ। अब त्यहाँभन्दा पछि रेगुलर उसको बुवा मम्मीसँग कुरा भएको उहाँको मम्मीले भन्नुहुन्छ, हामीलाई डेली फोन गर्नुहुन्छ, हिजो पनि गरेको थियो, अस्ति पनि गरेको थियो। अनि कहाँ छ त भन्दाखेरिमा कहिले काठमाडौँ छु भन्छ, कहिले चितवन छु भन्छ भनेर उहाँको मम्मीले, उसको मम्मीले चाहिँ भन्नुहुन्छ।
अनि तपाईँलाई चाहिँ इन्डिया छु भनेर नम्बर चाहिँ इन्डियाको थियो कि नेपालको थियो?
मलाई चाहिँ इन्डिया छु। त्यो मलाई त फोन गर्दा त म त्यो नेपालको बोर्डरमा सिमारमा आएर फोन गरेको छु भने।
ए नेपालकै नम्बरबाट गरेको थियो?
त्यो एनसेलको नम्बरबाट 9814149642 भनेको नम्बर।
त्यो नम्बरमा लाग्दैन अहिले फोन?
त्यो पनि लाग्दैन। अनि उहाँ उता फोन गर्ने अलग्गै नम्बर रहेछ, अनि उहाँ त्यहाँ बालाजुमा तिनीहरू साथीहरूलाई फोन गरेको नम्बर पनि अलग्गै नम्बर रहेछ।
ए साथीहरूसँग कुरा चाहिँ हुँदो रहेछ?
त्यो एउटा दाइसँग त्यो भिडियो लिक भएको दिन कुरा भएको थियो।
ए अनि
लिक भएको दिन त्यो तिनले त्यो अर्कै नम्बर देखायो मलाई, त्यो नम्बर त्यो दिनबाट अफ छ, लाग्दैन। त्यो मलाई सम्पर्कमा म आज इन्डिया गएँ, 1 गते न्यु इयर हुन्छ, न्यु इयर परेको मेरो 4 गते 4 तारिकको महिना पुग्छ। अनि त्यसपछि म आएर म बोर्डरमा आएर तपाईँले कुरा गर्छु, उहाँसँग पनि कुरा गर्छु, अनि म त्यहाँबाट डेली सम्पर्कमा आउँछु। अनि सबै त्यहाँ आइसके पछाडि नि पैसा लिएको ठाउँमा पनि देखाउँछु, त्यहाँ कहाँ गरौँला यताउता भन्ने कुरा आश्वासन देखायो। त्यहाँपछि मबाट अनि त्यहाँबाट त्यो टिकटक आइडी पनि डिलिट गर्यो, अनि त्यहाँदेखि त्यो नम्बर पनि अफ भए। तर उसको अब आमासँग कुरा, उनको आमाले भनेअनुसारमा कुरा उहाँहरूसँग भइरहेछ। उहाँले चाहिँ मसँग डेली हुन्छ, काठमाडौँ छु भनेको छ, काठमाडौँ जागिर गर्छु भनेको छ।
त्यसो भए भेटाइदिनु भनेर भन्नु नि त
भन्दाखेरिमा मैले उहाँले भन्नुहुन्न तपाईँ चुप्प लगाएर बस्नुहोस्, चुप्प लगाएर बस्नुहोस्। अनि उहाँ भन्नुहुन्छ, उहाँले त्यति मात्रै भन्नुहुन्छ, मैले भेटाउनुहोस्, ल्याउनुहोस्, यहाँ कुरा गरौँ, यति छुट्यो भने छलफल गरेर छुटौँ होइन, त्यो नजिक अब बस्ने भन्ने कुरा हुँदैन भन्ने कुरा गरिसकेपछि नि त्यो चुपचाप लाग्नु न, के भएर ऊ आइहाल्छ, कहीँ गएको छैन, यताउता छैन भनिसकेपछि नि मैले त्यतिखेर अनि किन गएको छैन, नगएको भए त्यो उसको मितबाउ भन्ने मान्छे के अरे उसको नाम त्यो श्रेष्ठ के अरे शिव शिव कृष्ण श्रेष्ठ भन्ने के अरे शिवशङ्कर श्रेष्ठ भन्ने त अब उसको टिकटक आइडीमा फलोवर छ। त्योभन्दा पनि पहिला एकचोटि अर्को एक महिना अगाडि हराएको बेला त्यसको मैले त्यसको उसमा भित्र दराजमा गर्दाखेरिमा त्यसको मेमोरीमा पुरै त्यसकै फोटो भेटाएको थिएँ कि उसको फ्यामिलीको सब फोटो को भन्दाखेरि म चिन्दिनँ भनेको थिएँ। अब टिकटकमा आरएस लेखेको छ उसकै नामबाट होइन, त्यो चलाइसकेपछि नि ऊ गइसकेको छ, त्यो मान्छे कहाँको तपाईँहरूलाई थाहा छ भन्दाखेरिमा त्यसको मम्मीले फोन अफ गर्नुभयो। अनि फोन अफ गरिसकेपछि मेरो फोन
भनेपछि उता माइतीपट्टि चाहिँ राम्रैसँग सम्पर्कै भएको, तपाईँलाई मात्रै झुक्याइराखेको जस्तो हो अहिले चाहिँ।
भन्ने त्यो नै देखियो उहाँहरूको कुरा अनुसार। उहाँहरूले अब अरू मान्छेले फोन गराएपछि
नत्र भने त कहीँ कहाँ छ भनेर भेटाइदिनु पर्ने हो नि त उहाँहरूले त होइन?
यदि उनीहरूको सम्पर्क भएन भएपछि त्यसरी छोरी हराए त उनीहरू पनि त केही न केही गर्छ नि त। अब उहाँ जाँदाखेरिमा छोरी
कि तपाईँले नि केही गलत गर्नुभएको थियो र तपाईँको श्रीमतीलाई?
मेरो श्रीमतीलाई हामीले त मबाट त केही पनि भएन। पहिला उसले अब कहिले मैले अस्ति पनि भने हो, घर लिएँ भन्ने, पास गरेँ भन्ने होइन, त्यो मित बाबुलाई भेटाइदिएँ, कागज गरौँ पैसाको यति घर होइन भने पनि भन्दाखेरि मतलब पास भयो भन्ने। अब त्यो ठुला ठुला काण्ड गरिसकेपछि नि अब त्यो कहिलेकाहीँ झगडा परेर एक दुईचोटि मैले अब त्यो शान्ति हुन त्यो हुन्थ्यो। किन उसले अब त्यो उताबाट मलाई अब ऊ गर्दै आइसकेपछि नि त अब एक दिन हुन्छ दुई दिन हुन्छ, अब 5-6 वर्षसम्म त आज हुन्छ भोलि हुन्छ भन्ने, अब पैसाका अब हामीसँग यति पैसा छन् भन्ने, घरि पसल किन्ने भनेर पसलका लिस्ट ल्याउने, ती मसँग अझै पनि थिएन त्यो। नभए चाहिँ अब गाडी किन्नु पऱ्यो भनेर कहिले बुटोल पठाउने, च्यासेस गराउनु, उहाँ पठाउने, उहाँ पठाएपछि पैसा नहालिदिने, त्यो त्यतिखेर अनि त्यहाँपछि रिटर्न काठमाडौँ आएपछि झगडा पर्दैन। जसो भनौँ त्यही हो, मेरो गल्ती भन्यो भने उसको गल्ती, अब मेरो गल्ती त्यही हो। त्यसो भए तँ नढाँट, भएको कुरा के हो सत्य कुरा बोल, त्यो पैसा चाहिँ तुरुन्तै अब कहाँ छ ल जाने त्यो कागज गर्छ। मैले त्यो त्यति मात्रै भनेको त्यसमा। अनि पछिल्लो लगटमा अब मैले कि घर चाहियो कि पैसा चाहिए, नभएपछि तैँले किन यत्रो वर्षसम्म मान्छेलाई बेकुफ बनाएको छस्, दुनियाँलाई घर लिएँ भनेर भनेको छ, घर सर्ने मिति समेत हेराउँछ, घर कहिले सर्ने भनेर उता घरमा फोन गरेर ज्योतिष हेराउँछ।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको श्रीमती अहिले इन्डियामा छ कि नेपालमै छ त? अब तपाईँको सासू ससुराले नेपालमा छ भन्छ, अनि तपाईँलाई चाहिँ फेरि इन्डियामा छु भन्छ अनि
उनीहरूको भनाइअनुसार नेपालमै छ त्यो मान्छे, नभए उनीहरूलाई चाहिँ अब उसको मम्मीले चाहिँ डेली कन्ट्याक्ट भइरहेछ भन्नुहुन्छ उहाँले होइन, हिजो अस्ति पनि फोन गरे भन्नुहुन्छ। अब अहिले मैले फोन गरेपछि उहाँहरूले धेरै कुरा गर्न चाहनुहुन्न, त्यो भएको कारणले गर्दा ऊ नेपालमै छ, ऊ यसै
तपाईँले तपाईँको श्रीमतीसँग कुरा हुँदाखेरि चाहिँ चिन्नुभयो, भोइसबाटै चिन्नुभयो होला नि त होइन?
भैँसबाटै।
चिन्नुभयो नि होइन? त्यो बेला कस्तो फिल भएको थियो तपाईँलाई? माया लागेको थियो कि रिस उठेको थियो कि?
मलाई त रिस उठ्यो नि भएन, ल सम्पर्कमा आएछ, भिडियो हेरेछ होइन, अब सम्पर्कमा आएपछि ल आइजा, अब त आफ्नो गल्ती स्वीकार र अनि किन यो यत्रो भाँडभैलो मचाएको अहिलेसम्म सम्पर्क बिन किन त के अन्त्य गइसकेका छैनन्, म यसरी भन् ल म ठिक छ, म बरु आफै मिडियामा गएर माफी मागिदिन्छु होइन, तँबाट म बरु तँ आएर आफ्नो जिम्माले होइन, सबैको जिम्माले म माफी माग्छु,
भने मतलब ऋणको जिम्माले।
त्यो जिम्माले र तँ अर्कैसँग गइसकेको भने देखा परमा लुकेर बस्नु आवश्यकै छैन, किन तेरो पर्खाइमा मेरो पनि जिन्दगी जान्छ, दुनियाँको टर्चरले म अब आज छ कि भोलि छ थाहा छैन। अब म पहिला 70-80 किलो 75-80 किलो मान्छे अब अहिले 60 55-60 किलो पनि छैन होइन, दुब्लाएर मेरो त्यहीँ बस्ने त्यहीँ अब जानेका अब पैसा कमाइ भएको दिन होटलमा गयो सुत्यो, गेस्ट हाउसमा गएको 500 रुपियाँ छ, अब पैसा नभएदेखि त अब कसलाई माग्ने, कोठा उहाँ सार्नु भयो भने हो, त्यहाँ कोठा लिएर सामान त्यहाँ ताला लगाइरहेछ, अब उहाँहरूले दिने पैसा चाहिएन, उसले आफै कोठा सार भन्ने, आउँछु भन्ने, अब त्यहाँ नबस्नु लाज भइगयो भन्ने, आफै भन्ने, घरि कहीँ जाउँ भन्ने, घरि कहीँ जाउँ भन्ने, अब आशै आश देखाएर अब
अन्त बिचरा है दुब्लाएर अहिले सडकमै छ तपाईँको बास। कोठामा चाहिँ जानु भएको छैन। तपाईँले सोध्नुभयो होला नि तपाईँको श्रीमतीलाई कस्तो भने किन यस्तो गरेको, के हो खास भनेर सोध्नु भएन त्यो फोन हुँदा?
यो सबै कुरा त्यो मैले त्यतिखेर भन्दैन, अब ती कुरा नगर्नु भन्छ, ती कुरा गरेपछि मलाई टर्चर हुन्छ, ती कुरा नगर्नु भन्छ।
ए
मैले त्यसो भए ठिक छ त ती कुरा म बिर्सिदिन्छु भने मैले, तँ आइजा मात्र, यदि तँ नै ठिक छ तँ बाहिरै छस् भने पनि त रेगुलर कन्ट्याक्टमा आउन सक्दैन भने पनि 2-3 दिनको 2-3 दिनको कन्ट्याक्टमा आयो नि त, म यहाँ अरूसँग पनि कुरा गराउँछु, यहाँ किन के भइरहेछ, सबभन्दा कन्ट्याक्टमा आइसकेपछि मान्छेले राम्रो पेपर गरेपछि राम्रो सोच्ने, नभएपछि त त्यो लाज भयो भन्ने कुरा होइन। लाज त भोलि त म अब नभएपछि मिडियामा फेरि जान गएर म त्यो घरमा पनि लिन्छु, त्यहाँ बालाजुको अन्य अरू त्यहाँ तैँले के के गरेका छस्, कसरी गएको भन्ने कुरा त जिम्मेवारी त बालाजुको मान्छे छ नि त, रियली कुरा उनीहरूलाई थाहा छ नि त। अहिले म एक्लै मिडियामा आएर बोल्दा पो मान्छेले यो के भएको, यो हो कि होइन भन्ने कुरा छ, भोलि त्यहाँको पब्लिकले बोलेपछि त भन्ने कुरा त त्यो भोलि ठुलो बेइज्जत होइन, ठुलो बेइज्जत हुन्छ भन्दाखेरिमा काहीँ लिनु पर्दैन, म आउँछु भनेर त्यसरी राख्यो। अब अहिले सबै फेरि
फेरि कन्ट्याक्ट लेस छ,
अनि कन्ट्याक्ट लिस्ट पनि भयो, ती चलाउने मोबाइल सोबाइलका ती नम्बरहरू पनि छन्, अप्सन आएन आएन।
सबै नम्बर अफ छन् होइन? आएन ऊ 20 गते आउँछु भनेर आएन, भिडियो डिलिट गर भन्दै आयो, त्यहाँदेखि ऊ सम्पर्कविहीन भयो।
अँ अँ अँ
माया चाहिँ लाग्छ होला नि तपाईँलाई है, आफ्नो श्रीमती हो, त्यत्रो वर्षसँग समयसँगै बस्या।
माया चाहिँ नलाग्ने, माया चाहिँ लाग्छ, नलाग्ने माया यदि माया नलाग्ने भइदिए त म त्यतिखेर पनि त उसलाई गाली गलौज गर्थेँ होला फोनमा सम्पर्क आएपछि उसलाई जे पनि भन्थ्यो होला नि होइन।
हो अँ
मैले केही भनेन त आ मात्र होइन, तेरो समस्या के हो भन्दाखेरिमा किन भागिस्, समस्या के हो, यत्रो वर्षसम्म गरेर मान्छेलाई अर्काको करियर बर्बाद गरेर भन्दाखेरिमा पैसा फसे ऊ मान्छे छैन, तपाईँले गाली गऱ्यो भने चाहिँ गर्नुहुन्छ कि भन्ने डरले गयो मात्रै भन्छ। र पहिला अब अहिले ती कुरा नगर भन्छ, त्यो विगतको कुरा नगर, ती कुरा नगर्नुहोस् भन्छ, नगर्नुहोस्। अब कि भिडियो डिलिट गर्ने कि तँलाई मुद्दा हालौँ भने मलाई उल्टै मुद्दा हालौँ भनिरहेको छ।
उल्टै
मैले त्यो कारणले गर्दा मैले अहिलेसम्म त्यो चेक जो बाउन्स भएको चेक छ नि, मैले त्यो मिडियामा पनि देखाएको थिएँ। त्यो मैले अब त्यो मिडियामा देखाइसकेपछि नि एउटा आश पलाएको थियो, कहिले सम्पर्कमा आउँछ कि, भोलि सम्पर्कमा आइसके पछाडि नि अहिले किन व्यर्थमा त्यो केस दर्ता गराउने होइन, भोलि दर्ता गराएर किन फसाउने त, भोलि आएर जिम्मा लियो भने चाहिँ छलफल गरौँला बसौँला त्यहीसम्म जाउँला भन्ने कुरा मैले त्यो केस दर्ता पनि गराएको थिएन। अब म भोलि दर्ता गराउँदैछु त्यो।
भोलि केस पनि दर्ता गराउँदै हुनुहुन्छ?
अब भोलि गराउँछु। अब त यो अति भइसकेपछि नि त अब सधैँ पर्खाएर त उसको भनेको त उसको त बोलीमा त सत्य त छैन, यदि कन्ट्याक्टमा आए पनि होइन। अब कहिले आएर उल्टो त्यो पैसा लिने मान्छेलाई पनि उल्टै धम्काएको छ, तैँले दिएको प्रमाण के छ, यहाँ यताउति के के भन्ने छ, तपाईँ यदि मिडियामा जानुहुन्छ भने मलाई पनि लिएर जानु होला उहाँले भन्नुहुन्थ्यो। म त्यहाँबाट आउने मसँग भाडा पनि थिएन केही थिएन, उहाँ एकजना सरले मलाई अब त्यो सपोर्ट गरेर उहाँको बाइकमा यहाँसम्म ल्याइदिनु भएको। त्यही उसको अब उसले चाहिँ आएर त्यो भन्यो।
अहिले पनि तपाईँलाई आश चाहिँ छ मेरो श्रीमती फेरि आइदिन्छ कि आउँछ कि हामी सँगै हुन्छौँ कि भन्ने?
आश चाहिँ छ, आश चाहिँ
आयो भने चाहिँ तपाईँ स्वीकार्नुहुन्छ?
अब बच्चाहरू छन् होइन, अब त्यो त बच्चाहरूको लागि पनि भोलि ल्याएर पालेर बस्छ भन्ने उसको मनसाय छ भनेपछि म स्वीकार्न बाध्यता छु होइन, स्वीकार्छु। मैले भनिरहेको छु, मैले पहिला पनि अस्ति पनि भने होइन। अब यदि कुनै पनि गलत ठाउँमा छैन, यदि त्यही समस्याले हो, उसले मलाई एउटा भन्ने उता आमा बाबाले एउटा भन्ने गरेको पनि अब भेटियो। उहाँ अस्ति अब हामी म छोरी लिन गएँ, उता मम्मीहरू आउनु भएको थियो, किन छोड्ने त अब उयो गइसकेको छ नि, छोरी ल्याएर घरमा राख्ने भनिसकेको छ नि, उहाँहरूले अब दिन मान्ने पनि खालको कुरा गर्नु भएन। अब उसलाई पनि अब नजाने परिवार त्यस्तै बनाएको ऊ छोरीले पनि आउनु मानिराखेन। उहाँहरूसँग भिडियो पनि गर्नुभएको थियो त्यो दिन होइन। अब उनीहरू
अब के भन्न मन लाग्छ त तपाईँलाई, के भन्न मन लाग्छ?
मलाई भन्न मन के लाग्यो भने यदि मलाई दोहोरो चरित्र गरेर कसैलाई पनि बर्बाद गर्न मिल्दैन। यदि राम्रो पक्षमा राम्रो चाहन्छ भनेपछि त्यो अब तुरुन्त यो भिडियो मार्फतै सम्पर्कमा आउनु पर्यो। भोलि यही मिडियामा म आएर पनि भन्न सक्छु। मैले अस्ति त्यही आफूले भनेर मैले 20 गतेसम्म कुरेको, नत्र म त्यो पछिल्लो दिन म यो मिडियामा आएको थिएँ। यस्तो यस्तो सम्पर्कमा आएर यो भन्ने मान्छे भन्दा मलाई सिमाराबाट 200 किलोमिटर अगाडि जानुपर्छ, भारतको बेतानी भन्ने ठाउँमा छु भन्यो, बेताली भन्ने ठाउँमा छु भन्ने। अब आमालाई कहिलेको चितवन छु भन्ने, कहिलेको उहाँ काठमाडौँ छु भन्ने। उनीहरू चाहिँ उहाँको जग्गाहरूको उहाँ धितोमा राखेको छ। उनीहरू मलाई भनिरहेको छ तपाईँ अब कमाउनुहोस्, यता ऋण तिर्नु पऱ्यो, ऊ आइहाल्छ नि भन्ने। अब त्यस्तो तुच्छ व्यापार गऱ्यो भनेर त भएन नि त, कि त उनीहरूको छोरी पनि उनीहरूसँग कन्ट्याक्टमा छैन भने चाहिँ त्यहीसम्म कुरा गर्नु पऱ्यो। यदि कन्ट्याक्टमा छ भने कन्ट्याक्टमा ल्याइदिनु पऱ्यो नि, ल्याइदिनु पऱ्यो। मेरो भनाइ त्यही हो। यदि होइन ऊ अन्तै यताउता गइसक्यो भने चाहिँ यसको जिम्मा कसले लिने, या उनीहरू लिने कि या कसरी लिने? म त अब भोलि मैले भने अब बर्बाद त म बर्बाद भइसकेँ, म त अब मेरो त केही पनि छैन। उसलाई पनि बर्बाद गराउने ठाउँ त धेरै छन् नि। म बरु यसको ऋणको मुक्तिबाट त म त नतिर्न सकुला, भोलि म त मेरो त विकल्प मैले अस्ति नै भने म त सुसाइड गर्नु बाहेक अरू मसँग अर्को विकल्प छैन। उसले केही पनि बाँकी राखेको छैन क्या, एउटा बाँच्ने आधार कुनै पनि राखेको छैन, न इज्जत राखिदिएको छ, न मान्छेसँग बोल्ने खालका कुनै शब्द राखिदिएको छ, न अहिले कुनैसँग व्यापार एउटा ऋण मागौँ त यतिसँग आफूलाई यस्तो अप्ठ्यारो परेको छ भनेर ती मान्छेहरूसँग माग्ने वातावरण बनाइदिएको छ। न त्यही पहिला पनि बालाजीमा त्यसरी काम गरी हिँड्ने मान्छे अहिले तिनीहरूसँग काम गर्ने खालको वातावरणै बनाएन। उनीहरू अहिले मलाई काम गर्ने लिनै मान्दैन। एकचोटि मान्छेको नजरबाट गिरिसकेपछि नि भोलि कसैले पनि साथ दिँदैन क्या। भनिसकेपछि यतिसम्म उसले गरेर छ भनेपछि नि अब म यो मिडियाबाट पनि भन्छु, उसका पहिला 2073 सालमा नेकेड फोटो सार्वजनिक भएका ती सबै मैले तथ्याङ्क प्रमाण जुटाइसकेको छु।
यो प्रमाण त्यो आइसक्यो, त्यो नेकेड फोटो भिडियोहरू छ तपाईँसँग अहिले?
सबै मैले सबै मसँगै छ, सबै निकालिसकेँ मैले त्यो फोटा। त्यसका ती फोटा नेकेड फोटा हाल्ने मान्छेको पनि फोटा निकालिसकेको छु मैले त्यो पहिला हाल्ने।
त्यो फोटो चाहिँ कसरी पब्लिक भएको रहेछ चाहिँ?
त्यो मैले बिहा गरिसके पछाडिको लगभग हामीले बिहा एक के अरे भदौको महिना गऱ्यौँ, साउनको महिना गऱ्यौँ, अर्को असारको महिना ती भिडियो ती फोटा सार्वजनिक भयो। यसरी म खेतमा काम गर्दै थियौँ, घर गएका थियौँ त्यतिखेर प्रत्येकको मोबाइलमा जति मेरो फेसबुकमा साथी थिए ती साथीहरूको मेसेन्जर प्रत्येक फोटाहरू छन्, पुरै नेकेड फोटा छन्।
के भिडियो थियो कि त्यो चाहिँ फोटो मात्रै? फोटोहरू है, पुरै नेकेडै हो?
ती पनि मैले प्रमाण जुटाइसकेको छु।
एक्लै थियो कि मतलब एक्लै नै छ है?
ऊ एक्लै छ, एक्लै ती फोटाहरू भेटिया छन्। जो फोटो हाल्ने मान्छे हो नि त्यसको पनि छ, त्यसको मैले त्यसको फोटो पनि भेटाएको छु। भोलि त म अब त्यो एउटा क्राइम केसमा पनि जान्छु नि त। एउटा म त्यो उसको एउटा त्यसको बेइज्जतीको बदला पनि त त्यो किन त्यसको फोटो सार्वजनिक भयो? यति त्यो राम्रो मान्छे थियो, एउटा राम्रो व्यापार चाहन्थ्यो भने ती फोटो त सार्वजनिक नहुनुपर्ने, त्यो व्यक्तिले नगरिदिनु पर्ने। यतिलाई गरिहाल्यो, मैले त्यसलाई सिकाएँ, त्यति पनि सिकाएको व्यक्ति थिएँ, त अहिले पनि राम्रोसँग बसिदिनु पर्ने नि। यस्तो झुट्टा कुरा गरेर मान्छेलाई त्यहाँभन्दा पछाडि पनि तपाईँ मेरो 15-20 लाख रुपियाँ गइसके पछाडि म विदेश जान्छु भनेको थिएँ, विदेश पनि जान्दिनँ।
तपाईँले विदेशमा दुःख गरेर कमाएको पैसा पनि सबै उसैलाई दिनु।
त्यहाँ पनि गरेँ त्यहाँ।
अहिले रोडमा बाँच्छ, अहिले श्रीमती पनि छैन, पैसा पनि छैन।
अहिले त्यहाँ म छैन बालाजुमा काम गरेको मैले भनिहालेँ नि अस्ति पनि, 1000 रुपियाँ कमायो भने अरूले 200-300 आफूले खर्च राखेर पैसा दिन्थ्यो भने मैले 1000को 1000 दिन्थेँ क्या। 3000 रुपियाँ कमाइदियो भने त्यस्तै गर्थेँ भने त्यति विश्वास मैले त्यो माथि गरेँ। त्यसले मबाट मलाई भित्रबाट छुरा रोप्दै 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 ल्याएको थियो। अब बनेपाको कुरादेखि लिएर होइन, यसका त अब काण्ड त धेरै छन्। बनेपादेखि लिएर बनेपा जो त नेगेटिभ फोटो सार्वजनिक गरेको मान्छेका 42 लाख रुपियाँ लिएर फरार भएको भनेर उसले निवेदन समेत पनि त्यो फेसमा हालेको थियो, निवेदन पनि मसँग छ। त्यतिखेर त मैले त्यसलाई साथ दिएको मान्छे भने त्यसले त यति बलियो इज्जत चाहन्थ्यो भने त मसँग त्यतिखेर अब अहिले रिलेसन त उसले रिलेसन त राम्रै बनाउनु पर्ने हो नि त।
ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ सर्टकटमा भन्नुहोस् न।
म सर्टकटमा अब उस जसरी नै सम्पर्कमा आउनु पऱ्यो होइन, उसको माइतीसँग सम्पर्क छ भने पनि उनीहरूले रियल कुरा गरेर कन्ट्याक्टमा ल्याइदिनु पऱ्यो। ल उसको म ऊ अहिले राम्रो नै एउटा समस्यामै फँसिएको छ भने पनि त्यही समयमा मसँग कुरा गर्नु पऱ्यो। म आउँदा मैले भनिहालेँ नि, अब सिकार्ने नसिकार्ने कुरा भोलि बसेर छलफल गरौँला। अब यसरी आएर मलाई झुक्क्याउने अर्काले गर्ने, पैसा लिएका मान्छेले फोन गरेर थर्काउने गऱ्यो भने अब यो परिविधिबाट अब म भोलि मुद्दा हाल्दैछु। अब यति ऊ नेपालमै छ भने पनि सम्पर्कमा आउने, या इन्डिया छ भने पनि अब यो भिडियो मार्फत मुद्दा उसको अब त्यो बाउन्स चेकको उसले मुद्दा हाल्दैछ, उसलाई मैले रोकेको हो।
मुद्दा चाहिँ के भनेर हाल्दै हुनुहुन्छ? ए अर्को पैसा दिने मान्छेले।
उसले चाहिँ मुद्दा हाल्दै थियो, मैले रोकेको।
अब भोलि चाहिँ जाँदैछ।
ऊ जाँदैछ ऊ, अब म त्यो रोक्न सक्दिनँ। म पनि अब एउटा क्राइम केस जस्तै फोटा सार्वजनिक किन भयो त यो भन्ने हिसाबले
साइबर क्राइम तपाईँ लगाउँदै हुनुहुन्छ। ओके, हुन्छ, हस् हस्।
त्यो।